साथीहरू एउटा मोबाइलमा लाइभ बस्छु है, रेकर्ड गरेर यताउता पुऱ्याउँछु भन्छन् भाइ, के अरे काम भाइ। मैले पनि एउटा दुइटाको त रेकर्ड त सुनिरहेको छु के सुन्नु त, तर मलाई चाहिँ त्यसो भन्छन् के। अब मान्छे साथी भनेको कस्तो हुनुपर्छ भने नि, कुनै कुराहरू हामीले साथी भएको बेलामा हरेक कुरा भनिन्छ नि त होइन, हरेक कुरा भनिन्छ क्या, हरेक कुरा भनिन्छ नि, हो कि भन्नु न। लिलु अनि जरा चाहिँ हामीले हरेक कुरा भनिन्छ नि त, त्यो कुरा लर फेरि पछि लाउने राम्रो होइन नि। त्यही भएर साथी मसँग नटिक्ने हो, कुरा यही हो, बुझ्नुभयो नि, कुरा यही हो साथीहरू। किनभने मैले जति पनि म भन्छु नि, मैले हरेक कुरा भन्छु कि अब किन भन्दाखेरि उनीहरूले म फेरि उनीहरूले भनेका कुरा फेरि अरूलाई भन्न सक्दिनँ फेरि साथीहरू, किन भन्दाखेरि म त्यतिसम्म गिरेको दिदीबहिनी दाजुभाइमा होइन, बुझ्नुभयो नि। म उनीहरूले भनेका कुरा मैले भन्ने हो भने नि यहाँ कति धेरै लफडा हुन्छ क्या जसका पनि, तर म भन्दिनँ कि, म त्यस्तो भन्दिनँ, बरु म थिचिएर बस्छु, लिच्चिएर बस्छु होइन। मैले चाहिँ साथीलाई भन्छु नि इत्यादि कुराहरू, त्यो कुराहरू मसँग मिल्दा मिल्दा पुगेका हुन्छन् के साथीहरू। अब बरामानालाई पुग्यो, उता कवितालाई पुग्यो, अब आफै भन्नु साथीहरू के के कुरा पुग्यो भन्ने कुरा त, के के भएको छ भन्ने कुरा त तपाईँलाई थाहै छैन के, बुझ्नुभयो नि। के के कुरा छ भन्ने कुरा त तपाईँलाई थाहै छैन के यहाँ। म भन्दिनँ नि त तपाईँहरू सामु, thank you लिलु, म भन्दिनँ नि तपाईँहरूलाई, त्यही भएर म नराम्रो हुन्छु, म नमिलेको हुन्छु, बुझ्नुभयो नि। हो, म त्यही भएर नमिलेको हो गाइस, अरू कुरा केही पनि होइन कि मैले मनमा लागेका कुराहरू मैले भन्छु नि त होइन, ती कुरा पुगेका हुन्छन् के उता बडा महारानीलाई पुग्यो। बडा महारानीको बारेमा फेरि मलाई भनेको कुरा मैले भन्दाखेरि भनेन बडा महारानीलाई, एउटा कुरा भनेको छु बडा महारानी, अरू कुरा भनेको छैन नि त। सँगसँगै बसेर कुरा काटेको उसले अरू कसैको, मैले उसको बारेमा अरूको बारेमा मैले नराम्रो भनेको छु, उसले पनि त नराम्रो कुरा भनेको छ होला नि त भन्ने उसले दिमागले मान्छेले बुझ्दैनन् क्या साथीहरू। त्यही भएर म भन्दिनँ, बरु मलाई जिउरो काट्छु, काट्न तयार, बरु जिउरो आ तसार्दिनँ म तयार, तर यो काट्न तयार, तर चाहिँ म चाहिँ त्यो भन्दिनँ केही कुरा पनि साथीहरू, म त्यस्तो खालको मान्छे हो कि, बुझ्नुभयो। म गर्दिनँ, बरु मौन बस्छु कसम।
ईद मुबारक। ईद आ गए रमजान। सुन, के अरे भैँसी यतै हेर्दा तैँले पनि सुरु गरिसकेको थिइस् मलाई कुरा सुनाउन। मैले के भने म सुन्दिनँ है कुरा तिमीहरूको भनेको कि होइन, यसले सुरु गरिसकेको थियो सुनाउन।
हो, तर होइन, तर तपाईँलाई कुरा भनिसके पछाडि तैँले यस्तो भनी त्यसरी हो भने तपाईँले सोधे पछाडि अनि मैले तपाईँले पनि त यस्तो कुरा भन्नुभएको रहेछ नि त सिस, त्यो किन भन्नुभएको हो, त्यस्तो त होइन नि भनेर नै मैले भने हो।
अनि तैँले मलाई सुरु गरिसकेको थिइस्, उसले भनेको कुरा सुन्ने हो भनेर चाहिँ मैले नसुना, तिमीहरू नसुन, केही पनि नभन्, तिमीहरूको कुरा सबै माफी भयो, तर तिमीहरू दुइटा मिल भनेको देख्दिनँ अगाडि हो।
हो हो,
क्याप्सन नलेखे एउटालाई पनि भनेको, यसलाई पनि नभाजे, एउटा सानो हो।
मलाई त सिस्टर मैले मेरो भिडियो हेर्नु, म क्याप्सन लेख्न जान्दा पनि जान्दिनँ, मैले क्याप्सन लेख्न जान्दिनँ, म क्याप्सन लेख्दा पनि लेख्दिनँ, जेसुकै हो सिस्टर, मलाई क्याप्सन पनि क्याप्सन लेख्न जान्दिनँ सिस्टर।
अब तिमीहरू दुईटालाई मैले को गतिलो को गतिलो को अगतिलो भन्नु भन्दा ल तिमीहरू दुइटालाई मैले के भन्नु भन्दा दुइटाले कुरा काटे, त्यो कुरा छोड्दैन, कुरा काटे जिगर सुने, कसलाई चाहिँ भन्नु अब मैले गतिलो? साथी हो के गर्नु साथीहरू? खाइरहन् के,
कान्छी हो त
छोड्देऊ छोड्दे हे छोड,
छैन सिस, म अरू जस्तो म लाइफमा
रिस उठ्छ यो भ्युवर्सले। हेर मिना, मिना सुन, यो धेरै कुरा भ्युवर्सले बिगारेको छ।
हजुर।
कहिलेकाहीँ आफै सहनु सक् चुप्प लागेर भ्युवर्सको कुरा नसुन होला है। म चाहिँ धेरै झगडा हुन्छ जस्तो लाग्छ मलाई यो भ्युवर्सको कुराले।
होइन, यस्तो बडा महारानी म यो भन्छु, तर बडा मेरोमा धेरैले कमेन्ट गर्नुहुन्छ।
विचार गर है तिमीहरू।
मैले अहिले चाहिँ के भनेको छु भन्दा तपाईँको नाम र रमाको नाम नलिने मैले यहाँ बनाउन लागेको छु के, किनभने म भ्यू रमाले त क्यार चाहिँ भन्दाखेरि नि ऊ राम्रो राम्रो कमेन्ट पढ्दिनँ, उसले नराम्रो कमेन्ट पढ्छे। म कतिचोटि विचार गरिरहेको हुन्छु, उसले नराम्रो कमेन्ट पढेकी हुन्छ, त्यो होइन नि त। अनि उता गएर लाइभ बसेर त्यो सुनिता भन्ने, त्यो सुनिता गुरुङ भन्ने सिस्टर, त्यसको घरमा गएर मैले एक ग्लास चिया पनि खाएको छैन।
म पनि त्यस्तै छु।
ल, एक रात बसेको पर्वस, एक रात बसेको पर्वस नलाओस्, त्यसको घरमा गएर मैले एक चिया पनि खाएको छैन है गाइज, एउटा मासुको चटुर खाएको छैन है गाइज। म यो कुरा भन्छु, म त्यस्तो गर्ने मान्छे। त्यो सुनिताले आएर उता रमा लाइभ बसेर उता मेरो बेइज्जत गरेर बस्नु आवश्यकता छ त्यो सुनिता गुरुङलाई?
अनि 7 दिन बसेको अरे त अन्त।
के को 10 दिन बस्ने, के को 10 दिन बस्ने? हामी अन्त दिदीहरूकोमा बसेनौँ, हामी कहाँ कहाँ बसेनौँ, त्यसको घरमा के को 10 दिन बस्ने? 2 रात बसेको होइन। झुटो बोल्नुहुन्छ?
अनि के कुरामा बिगारिस् अरे त, के कुरामा?
केही कुरामा बिग्रेको होइन सिस, त्यसको र मेरो पनि केही कुरामा बिग्रेको होइन।
अनि
मैले त्यसलाई केही पनि भनेको पनि छैन। अनि हामी दुईटा यता, हामी तिनजना यता आयौँ, तिनजना आएपछि तिनजनाले के के भन्यो मलाई त्यो कुरा भन्दैन चाहन्न र आफै आफै हामी आफै छुटेको हो। त्यस्तो हो लडाभाती भएर छुटेको पनि होइन।
होइन, जहाँ जाँदा पनि किन यो लडा लफडा लडाइँ चाहिँ के भएको?
यस्तै हो कि यस्तै हो, यताको कुरा उता, उताको कुरा गर्ने साथीहरूसँग म टाढै हुन्छु। त्यस पछाडि एक दुई दिन मिलेपछि उनीहरूको बानी बेहोरा कल्चर थाहा हुन्छ मलाई, अनि त्यसपछि म निस्किन्छु बडा महारानी। कुरो त्यो हो। उनीहरूको गए पछाडि मलाई थाहा हुन्छ कि यो बानी बेहोरा यहाँको राम्रो रहन्छ भन्छु, छोडिदिन्छु। मैले मेरो सबै कुराहरू भन्छु, भनिसके पछाडि चाहिँ मलाई अब केही निस्किन टाइम लाग्छ भन्छु। त्यसपछि उनीहरू चाहिँ पात्दै हिँड्छन्, पात्दै हिँड्छन्, पात्दै हिँड्छन्, भन्दै हिँड्छन्, मेरो लाइफभरि मेरो नामै मेरो नाम, यता नाम उता नाम, मेरो नाम, ए जतिखेर पनि मेरो नाम लिएर बस्ने। अनि त्यो सुनिताले पनि मेरो नाम लिन पर्ने आवश्यकतै छैन। त्यसको बारेमा केही भनिछु भने यहाँ आइज है, मैले तँलाई अनब्लक गरिदिएको छु, त यहाँ आइज, तेरो बारेमा के कुरा गरेको रहेछु मैले, यहाँ आइज, अनि तँलाई मैले अनब्लक गरिदिएको छु, बुझिस् नि सुनिता। नत्र भने म पोखरा आउँदैछु तेरो घरमा होइन बडा महारानी सिस, त्यसको घर देखेको छु मैले, म जान्छु पनि दाइ लिएर, म जान्छु भनेको छु।
त्यसो भन्दै थियो त सुनिताले त आएर।
मैले रेकर्ड सबै बकाइदा साथ मैले यहाँ राखेको छु त्यो सुनिताको होइन। म जान्छु पनि, म पोखरा जाँदैछु बडा महारानी सिस, म जाँदैछु पोखरा। अब केही समयमा म हिँडिहाल्नेछु। म त्यसको घर नदेखेको होइन, म मेरो दाइ लिएर जाँदैछु त्यहाँ। किनभने बाह्रै मासे अर्काको नाम लिएर ऊ लिएर बोलेर बस्ने के अरे होइन नि त, मेरो दुश्मनहरूलाई बटुली लिएर लाइभमा सुनाउने मेरो होइन के, किनभने त्यो राम्रो होइन नि त। त्यो सकिसकेको कुरा कोटाको कोटै गर्दैन। मैले कसैको नाम लिन्छु गाइज, मैले कसैको नाम लिन्छु? अझैसम्म पनि रमाले मेरो रात दिन मेरो नाम लिएर बस्दाखेरि पनि मैले रमा मेरो बहिनी हो भनेर बस्ने मान्छे म हो के, मैले भन्न सक्दिनँ? ल मलाई मन परेन म छुटेँ भने मैले कहिले जिन्दगीमा मलाई मन परेन, ल मैले मन परेन, मैले मन परेन, म रमासँग म हिँड्दिनँ भनेर मैले कहिले भनेको छु? म कहिले भनेको छु? मैले त मेरो बहिनी हो, कसैको मेरो कुरा नगर, ऊ मुक्तिनाथ घुम्न गएकी छे भनेर भनेको छु। ऊ त मुक्तिनाथ गएकी अरे, मेरै नाम लिएर बसेकी छ त, मलाई मन परेन, ऊ भरतसँग सुती उठी हिँडी, मलाई मन परेन, म मेरो साइड लाएँ, त्यस्तो भन्ने होइन नि त। त्यो भनेको कारणले गर्दा मलाई रिस उठेर म साइड लगाएको साथीहरू, बुझ्नुभयो नि? त्यो होइन नि त। दिदी बहिनी भइसकेपछि मैले कहिले जिन्दगीमा तपाईँलाई रमाको बारेमा नराम्रो भनेको छु भने आज मलाई ठोक्नु आउनु तपाईँहरूले, आउनु त, ल आउनु। तपाईँले मैले रमाको बारेमा टिकटकमा आएर यहाँ आएर मैले रमा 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 भनेको छु भने मलाई आएर यहाँ ठोक्नुहोस् त, आउनुहोस् त, ल आउनु, सबै म लिन्छु गेस्टमा, आउनु त। कसले लिन्छ बढी नाम? म थाहा हुन्न, त्यसको लाइफ मलाई आउँदैन जतिखेर पनि। त्यसले घोचेर भन्यो, मैले घोचेर भन्यो भने त्यसले घोचेर भने हुन्छ जतिखेर पनि। मेरो आमाले के भनेको छ? मेरो आमाले कान नहाल भनेको छ अरे, मेरो आमाले कान नहाल भनेको छ, आफ्नो छोरीलाई कान नहाल भनेर भन्छ? मजा बनाउँछ यार। मेरो आमाले त्यस्तो भन्छ? मेरो आमाले भन्दैन नि यार। सहनु पनि एउटा सीमा हुन्छ यार गाइस यार। बोल्न मन लाग्दैन भने साइड लाउने हो कि? बोल्न मन लाग्दैन भने साइड लाउने हो, साइड लाउने हो के गाइस, साइड लाउने हो। जोसँग मान्छे मन पर्दैन त्यो साइड लगाइदिने हो नि त। एउटा कुरोले गर्ने हो भने मैले बोले होला, भेटेँ होला, मेरो गल्ती मैले बडा महारानीसँग माफ पनि मागेको छु। बडा महारानी म केही समय मलाई लाग्छ, बडा महारानीले बुझ्नुभयो, ऊ चुप्प लाएर बस्नु भएको छ। मैले उसँग भनेको बडा महारानी मलाई टाइम लाग्छ, मैले हो कि बडा महारानी भन्नु त।
म त्योसँग सुतेको हो भनेर गल्ती एक्सेप्ट चाहिँ गरेको हो।
अनि मैले उसँग सबै कुरा बडा महारानी
अनि मैले त अब जेसुकै गर भरतेसँग सुत्की उठ, अब त खोज्दिनँ पनि भनेर भने हो। तर त सुध्रिँदैन अनि खालि त्यही सम्बन्धमा गइस र मात्रै मैले ठोक्ने भनेको चाहिँ त्यही नै हो है, सुध्री भनेको।
भने, उसले भने, अनि त्यस पछाडि उसले आएपछि 24 घन्टा यार मुक्तिनाथ धर्म गर्न गएको छ अरे। के हो त्यो धर्म? त्यो होइन नि त। अर्काको नाम मलाई म थाहा हुन्न
अब फेरि सुरु अब फेरि रमेले यता यिनीहरूले त फेरि सुरु गरिस्, तैँले फेरि सुरु गरिस्। अब
होइन यार बडा महारानी, चित्त दुख्छ यार, चित्त दुख्छ नि त। जतिखेर पनि यता गरेको छ। आज मैले हिजो लाइभ मैले हेरेको छु, त्यो सुनिताले के के भनेको छ साइड साइडमा मैले सबै सुनेको छैन। हेर सुनिता, मैले तेरो घरमा म अवश्य आउँछु, मैले यहाँ रेकर्ड गरेर राखेको छु, तेरो घरको मैले के खाएको छु एक एक पाइ तिरेर आउँछु। एक रात दुई रात बसेको होला तेरो घरमा, बुझिस्? तरकारीहरू पनि मैले लगेर किनेर खाएको मान्छे म हो। लु म निकालिदिन्छु, तैँले गरेको भएर है यो कुरा चाहिँ, तैँले गरेको भएर यो कुरा है, तैँले गरेको कुरा भएको भएर मैले भन्न बाध्य भएको हो, बुझिस् नि? म कसैको घरमा म
यिनीहरू त अब म के भनौँ साथी हो, यहाँ के चाहिँ भनौँ अब, यहाँ बसेको छु, यसले यो कुरा निकालो।
बरु म भन्नु भन्नु सिस, भन्नु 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 भन्नु, मन लागेको कुरा भन्ने हो सिस्टर। अनि त्यस पछाडि चाहिँ भनिन्जेलसम्म पादिन्जेलसम्म छेरिन्जेलसम्म मुखबाट होडो रगत वाकिन्जेलसम्म भन्ने हो। अनि भोलिबाट चाहिँ मनपर्छ जोडिने हो, मन पर्दैन चाहिँ मन पर्दैन साइड लाउने हो। बडा महारानी सिस, जतिखेर पनि किच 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 गर्नु राम्रो होइन नि बडा महारानी। म पनि एउटा लेडिज हो यार, मैले कसको कुरा गर्छु यहाँ बसेर भन्नु त? मेरो एउटा मलाई बोल्दा बोल्दा मलाई आँसु आउँछ, फेरि रोएर पगाली भन्छन् फेरि, तर होइन त्यो कुरा चाहिँ। यता पनि मलाई ठोके मलाई चित्त दुख्छ नि त। म कहिले जिन्दगी कसको कुरा गरेको हुन्छु सिस्टरलाई भन्नु?
तँ बाहिर कुरा गर्दैनस्, अब कुरा ल्याइस अब, तँ बाहिर कुरा गर्दैनस्, तँ भित्रभित्र प्लानिङ गर्छस्, तँ प्लानिङ गर्छस्, यी गर्दैनस्, तँ गर्दैनस्,
म गर्दिनँ नि त, मैले कसैलाई पनि कुरा गर्दिनँ साथीहरू। म जसलाई भन्नु छ म डाइरेक्टली गरेर कुरा भन्नु, म उसँग गएर कुरा गर्छु, तर म सामाजिक सञ्जालमा भन्दै भन्नु।
तँ भित्रभित्र कुरा गर्छस्। तँ यहाँ सोसियल साइटमा आएर मात्रै हो, तँ चुप लागेर बस्ने, तँ भित्रभित्र कुरा गर्छस्। त कसले भन् त त्यो रानीसँग तँ भित्रभित्र कुरा गर्छस्, गर्छस् गर्दैनस् भन् त।
ल भन्नु त सिस, ल भन्नु, ल भन्नु, कोसँग कुरा गर्नु?
उसैले आएर भनेको, रमा र मिना मिलिहाल्छ है यिनीहरू, नबोल कोही पनि भनेर भनेको बेलामा तेरो रानी आएर तल कमेन्ट के लेखेको थियो भने तल रमाले के रे तेरो रानीको, त्यो रानी भन्ने अहिले डोनालाई ठोक्दैछ अरे हो।
कसले? खोइ त्यो कुरा त मलाई थाहा भएन। मैले त एक दिन चाहिँ उसकोमा म भन्छु पर्खिनु, म तपाईँले त्यो सुन्नु होला, मैले सुन्नु भएन होला बडा मारे तपाईँले त्यो दिनको म भन्छु तपाईँलाई सुन्नु।
तैँले त्यो रक्षा रक्षा
त्यसपछि म
मलाई यहाँ अब युट्युबमा लगेर टाँस्छ टाँस दिन्छ, यो कुरै नगर मलाई, यहाँ चुप लागेर बस्छस् भने बस।
त्यहाँ गएँ होइन, म त्यहाँ गएँ।
रमाको कुरा अनि मसँग जोडिएर नगर होइन, दुइटै साथी दिस्। मेरो ठोक्ने कुरा त मेरो आफ्नो, तर न रमाले ठोक भनेर ठोक्ने हो, न कुनै मुलाले ठोक भनेर ठोक्ने हो। मेरो कुरा मनमा लागेको कुरा गरेर मेरै लाइफमा बस्छु, मसँग जोडिँदा रमाको कुरा ल्याइस्, तिमीहरूको बिचमा के के हो आफै सर्ट आउट गर। तर तँमा एउटा कमजोरी चाहिँ त्यही केटीले आएर मलाई कमेन्टमा के लेखेको थियो भने रमा मिल्नु सक्दैन भनेर भनेको छ भनेर त तैँले भनेको भनेर उसले तल कमेन्टमा लेखेको थियो। मैले त्यो बुझ कुन एक्ज्याक्टली वर्ड चाहिँ थाहा भएन, तर उसले त्यसरी लेखेको थियो।
होइन यस्तो हो कि
अनि मैले सोचेँ त्यो रानीसँग चाहिँ त प्राइभेटमा सबै कुरा बोल्छस् त, त्यसलाई सबै कुरा भन्छस् त, थाहा छ।
यो कमेन्टहरू हो रानीसँग। ओइ रानी, ओइ रानी, तिमी यहाँ रानी बोलेको छ। रानी मेरो कसम, मैले तिमीसँग पर्सनलमा कुरा गर्छु, तिमी मसँग केमा साथी छौ भन त, ल भन। यहीँ आएकी छ बडा महारानी सिस, त्यो मसँग साथी केमा पनि छैन।
के चाहिँ आउँछ तेरोमा त आइहाल्छ नि अब तेरो कारणले।
छैन छैन कि बडा महारानी सिस, तपाईँले
हिजो तँलाई बोकेर हामी हिँड्यौँ, सुन्न यहाँ एउटा कुरा, तँलाई बोकेर हिजो हिँड्यौँ, राम्रै थियौँ सबैजना, त्यो पनि त्यो रानी भन्ने पनि हामीसँगै थिए। जब तँलाई मैले के भन्न सुरु गरेँ, रानी आएर हामीलाई रन्डी र भालु भन्यो भनेको सुने मैले, सुनेर अझै पनि रियाक्ट गरिनँ मैले। तेरै रानी मेरो कमेन्टमा आएको थियो, होइन नाना होइन, मैले भनेको होइन पनि भन्यो, मैले उसलाई केही पनि भनिनँ, अहिलेसम्म मैले उसलाई केही पनि भनेको छुइनँ। ऊ आएर डोनाहरूसँग झगडा गर्न थाली, मैले भने नबोल सक्यो नै भने हो सकेसम्म होइन। फेरि कता कता के के अरे अघि आएर डोनाले हिजो पनि भन्दै थियो त्यसले यस्तो र यस्तो, अनि फेरि तैँले कविताकोमा उसलाई जोडिस् अरे, कसलाई अरे त रानीलाई जोडेको थिइस् अरे, के के कुरा गर्यो उतै कुरा सर्ट आउट गर, मेरोमा चाहिँ आएर केही पनि नबनाए।
होइन होइन
छ्या, मसँगै जोडिँदा तँलाई यो भन्नुपर्ने हो त, एक्लै बसेर ठोक।
होइन बडा महारानी, म भन्छु के, म भन्छु सुन्नु बडा महारानी सिस, त्यो दिनमा उनीहरू बसिरहेका थिए है, म एकजना सिस देखेर गएँ, जाँदाखेरि उसले यसो कपाल काटेको छ, यहीँ टिकटकमा देखिन्छ कपाल काटेको थियो। अनि मैले भने यो के रानी, मैले सुन्नु म भन्छु।
म त देखेको पनि छुइनँ है,
अनि मैले अनि त्यस पछाडि चाहिँ अब यो रानीले त कपाल त डेन्जर काटेकी छ, कस्तो राम्रो देखेको यसको कपाल, बोइस कट केटा कट काटेको रहेछ भनेको मैले खास वास्तवमा त्यो रेकर्ड सुन्नु पनि भयो होला, तर यो डेन्जर रहेछ भनेको मैले।
सुनिनँ हौ मैले त त्यो पनि सुनिनँ। अब त्यो चाहिँ अरूले कसरी लिए, मलाई त त्यसको कन्सर्न, त्यसको मलाई त्यो चिन्ता पनि छैन। तैँले कसलाई के अरू तरिकाले डेन्जर भनिस्
होइन कि मलाई त ठोक्नु सबै हेर्नु, मलाई भ्युजहरू पनि म भनेको छु 3000 जना हुनुहुन्छ, ठोक्नु मजाले ठोक्नु, मेरो घर पनि देखाउनु, मेरो रुम पनि देखाउनु, मेरो सबै देखाउनु भ्युजहरू।
होइन, त्यो त्यो मतलब अब छोड्दैन छोड्दैन।
म तपाईँहरूको भ्युजको कुरा म बुझ्दै पत्याउँदै पत्याउँदिनँ, म तपाईँलाई भनिरहेको हुन्छु, जहिले पनि भनिरहेको हुन्छु, म भ्युजको कुरा सुन्दै सुन्दिनँ।
म सुन्दै सुन्दिनँ होइन। तपाईँले जेसुकै भन्नु, जतासुकै लडाउनु, जतासुकै पछार्नु, मलाई मतलब छैन क्या साथी। मलाई तपाईँहरूले मलाई घरमा खाना पनि दिने होइन, लाउन पनि दिने होइन, हो होइन नि त। त्यही भएर मलाई जति ठोके ठोक्नु, ए मेरो लासै कुदाए पनि, मलाई रन्डी नै भने पनि, भालु नै भने पनि, नाटा खेलाएर खेलाउनु पैसा चाहिन्छ, जेसुकै भन्नुहोस्, मलाई मतलबै छैन दिदीबहिनीहरू। किनभने म के छु, म सही छु सही छैन भगवान्लाई थाहा छ। मैले कुरा लाउँदै म रेकर्ड पनि म गर्दिनँ, रेकर्ड गरेँ उता कुरा पुऱ्याउनु पनि म गर्दिनँ साथीहरू। मेरो मोबाइलमा अलरेडी छ, तर म अहिले पनि बडा महारानी सिस, म यति कुरा म भन्छु, गर्वका साथ भन्छु, रानीसँग म बोल्दिनँ। हाम्रो के अरे छ भने म तपाईँलाई देखाउँछु, तपाईँ आउनु, म वाट्सएपमा भनिदिन्छु। उसँग मेरो फेसबुकमा जोइन पनि छैन, टिकटकमा साथी छन्, त्यति हो, अरू केहीमा पनि हामी बोल्दैनौँ है। त्यो नबोल्ने कुरामा चाहिँ छैन। म भएको कुरालाई भयो भन्छु, किनभने भोलि मेरो मोबाइलमा पनि निकाल्दा देखिन्छ क्या साथीहरू। भएको कुरालाई म निकाल्नु म भएको कुरालाई हो भन्छु फेरि, किनभने भोलि म नराम्रो हुन किन भन्नु पर्यो। मैले भने त बडा मान्छेसँग म भरोसासँग बोलेकै हो, म पहिला हिँडेकै हो, मलाई म त्यसबाट निस्किन मलाई टाइम लाग्छ। मैले भनेकै हो बडा महारानीले, म नभन्ने त्यही यही कुरा मैले उसलाई भन्दाखेरि ऊ नराम्रो भयो मसँग।
ओ त्यही हो। अब के छ तिमीहरूको लफडा क्लियर गर दुईजनाको, के के भनेर झगडा गर्दैछु।
होइन, मलाई क्लियरिफाई गर्नु पनि छैन। मलाई हिजो पनि मैले भनेकै हो, म रमासँग मिल्दाखेरि पनि मलाई देव कविताले मलाई केही पनि भनेकी छैन, कविता मेरो बहिनी हो, नबोलो उसको नाममा पनि मैले भनेकै हो। मैले रमा थिम साथीसँग हुँदाखेरि पनि म आज पनि मसँग रमा पनि छैन, कविता पनि छैन, मलाई दुइटै दिदी बहिनी मैले चाहिन्छ भनेकै छु। अनि अर्को कुरा, म भोलि कवितालाई लिएर रमाको घर, रमाको घर लिएर रमालाई लिएर कविता घर जान्छु पनि मैले भनेकै हो। युट्युबमा बकेसा छ यो बोलेको, मैले त्यो कुरा गरेको हो। मलाई सबै चाहिन्छ, म कसैको बारेमा बोल्दिनँ। म अब टिकटकमा सबैतिर चार्छु गाइज, म सबैतिर चार्छु, म सबैकोमा जान्छु, किनकि म एक्लै बस्छु, मलाई मानसिक यातना हुन्छ, मलाई साथीभाइ चाहिन्छ यही टिकटकमा। तर टिकटकभन्दा माथि चाहिँ म जान्न, मेरो घरमा आउने खाने बन्द, तर म टिकटकमा सबैतिर डुल्छु गाइज, त्यही हो। चाहे मलाई ठोक, चाहे मलाई घरमै आएर लुच्चा चाहिँ म लाछो लाछा गरे पनि गरून्। मोबाइलमा यसरी यो मिना हे बस्यो भने लोकेसन देखाउनु पनि म सक्दिनँ गाइज, म त्यो त गर्दै गर्दिनँ गाइज है।
एकछिन यहाँ
के बडा महारानी गेमै खेलौँ यहाँ जोइन गरेर हैरान गरेँ यार।
बिजी छु। हल्का भइस होइन अब,
हल्का त सिस यस्तो के बडा महारानी सिस होइन होइन, हल्का त म भन्छु
हल्का भइस होइन अब। भन भन मनको कुरा भन भन, सबले भन्न पाइन्छ आफ्नो मनको कुरा।
होइन बडा महारानी सिस, मलाई कसैको बारेमा बोल्नु पनि छैन, म बोल्दा पनि बोल्दिनँ, तर म अलिकति दुःख त्यो लाग्छ कि बारम्बार बारम्बार एउटा कुरा हो भनेर सकेपछि एक दिन कुरा गरेपछि सकिन्छ के बडा महारानी? बारम्बार त्यही कुरा गर्दा राम्रो हुन्न नि बडा महारानी, भन्नु न, हो कि होइन भन्नु न। आज पनि त्यही कुरा, भोलि पनि त्यही, मन परेन त छोड्यो, साइड लाग्यो, सकियो के। अब बारम्बार त्यही कुरा गरेर मलाई मन परेन, मलाई ब्याग आएँ भन्ने होइन नि त, सकियो। अब नबोलेपछि सकियो के बडा महारानी, कुरा नगर्दै जाउँ न। मेरोमा यहाँ कतिजना दिदीबहिनी कुरा गर्नुहुन्छ, म भन्छु मलाई मतलब छैन, म कहाँ गएँ के गएँ म भन्दिनँ। म भने सबै रमा खोइ भन्छन्, रमा खोइ भन्छन्, मुक्तिनाथ गएको छ, धर्म गर्न गएको छ, देखेको छैन तिमीहरूले, भिडियो उसको आएको छ भन्छु मैले। उसले दिने जवाब के छ थाहा छ? उसको जवाब तपाईँले सुन्नुभयो भ्युजरले। म त्यस्तो कुरा भन्नु मेरो पनि मन हो नि, दुख्छ नि भाइ बडा महारानी, त्यस्तो होइन नि यार।
ए नि त यस्तो पो हुनुपर्छ होला हौ।
होइन न रानी, म जोइन गर्दिनँ, किनभने तिमीलाई म जोइन गर्दिनँ। तिमीलाई मैले जोइन गर्नुको कारणले गर्दाखेरि उता डोनाल्डको मन दुख्छ, अनि के अरे उता डोनालाई गर्दा तिम्रो मन दुख्छ, त्यही भएर म तिमीलाई गर्दै गर्दिनँ। सिधा तिमी आफू जे जे गर्नुपर्ने हो, जे जे गर्नुपर्ने तिमी आफै लाइभ खोल, आफै ठोक, त्यही हो।
कसले ए त्यो बहिनीले ऊ भन्दैछ, जोड्नु जोड्नु भन्दैछ।
जोइन गर भनेको छ क्या यहाँ, तर त्यो दिनमा चाहिँ मैले केही पनि भनेको छैन मलाई। अनि अर्को कुरा, म दुश्मनहरूसँग जोडिनु पनि होइन, मेरो दुश्मन कोही पनि छैन साथीहरू। मेरो दुश्मन मेरो सबै मेरो टिकटकमा भएका जति साथी हो सबै मेरो मित्रता हुन्। मेरो दुश्मन भनेको एउटा पनि छैन गाइज, एउटा पनि छैन।
कोही डोनालाई ठोक्दै थियो भनेर सुनाउँदै थियो अघि। डोनाले पनि हिजो कहाँ कहाँ खोजखाज पारेर ल्याउनु चाहिँ ल्याएछ, के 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 उसको पनि भन्नु चाहिँ भन्दै थियो। डोनाले पनि भनिदिएको, बहिनीले पनि भन्दै थियो। आया
खै मलाई त केही थाहा छैन। मेरो लागि फेरि डोना पनि चाहिन्छ, रानी पनि चाहिन्छ, कविता पनि चाहिन्छ, रमा पनि।
डोनाले अब त्यति बेलामा सपोर्ट गरेको हो नि त। अब हामी सँगसँगै बिचरा कति बोलेको, अनि पछि अब अब तँ भरतेसँग भेटेको थाहा पाएर म रिसाएपछि डोनाले आएर मेरोमा आएर बसेको, त्यति बेला तैँले डोनालाई पनि ब्लक गरेको
मैले त गरिदिएको, मसँग छैन कुनै होला पनि।
छैन, तैँले ब्लक गरेछस् डोनालाई चाहिँ पहिले। रमा दिदीले नि अहिले नाना बोल्दा त निर्मला ढकाल त्यसको त औकात, निर्मला ढकाल त्यसको त औकात हुनु पर्यो नि, छि भयो के। अनि रमा दिदी नाना सीता मगर देविका कुमार नि चाहिन्छ भन। ए कमेन्ट पढ्नु पर्यो एकछिन। नाना नबोल्नु, किन नबोल्ने हो र हौ? किन नबोल्ने हो?
अँ के अरे आउँदैछु म पोखरा आउँदैछु, म पोखरा आउँदैछु।
माथि आउँदैछ नआउटा।
पोखरा
नानाको धन्यवाद होइन। अनि आफू पनि सही ठाउँमा हुनुपर्छ कि दुनियाँ रमिता देखाउने तिम्रो गल्ती छ। अब किन जाइन्छ नि रिमा, सबैजनाको आफ्नो आफ्नो पर्सपेक्ट हो, राख केही छैन।
सानो कता गएछ सानो त छैन यहाँ भन् त ओइ सानो सानो त यहाँ छस् भने म्यासेज गर् त ओइ। सावित्रा के छ सावित्रा?
मलाई त कसको कुरा हो, कसको कुरा नसिकाइ नसिक्ने, के कुरा राम्रो र के कुरा नमान्नु भनेर सिक्ने।
होइन मलाई त राम्रो सोच्दै नसोच्नु भनेको कि म त नराम्रै सोचेको मन पर्छ
यहाँ ब्राह्मणको ब्राह्मण जतिकै मोजी के अरे पढेर सुनाइ सुनाइ राम्रो नमान्नु पानी माथिको उमानो हुन्छ साले। होइन
होइन। मैले सधैँ बुझेको छु साथीहरू, मलाई पाल्ने नै साथीहरूले हो।
अब के भन्नु अब तरिका।
अनि तर चाहिँ त अनि गर्न पाउने साथीहरू सबै पालिदिएको आउनु अब के गर्नु भाइ, मेरो घरमा
निर्मलाले के भन्ने नि, केही भन्ने थिइनँ, म्युट गरी अरे।
सानो पनि आउँछ
कसले निर्मला ढकाल कसले म्युट गरेको हौ तँलाई चाहिँ? रमाले भन्नेसँग बोल्नु यो के के कमेन्ट त के के लेखे लेखे हो है। ओ अनिता, यो मिना दिदी भरतले छोड्न ल, यसले छोड्दैन, बिहे गरेर आइज भनेको बरु। आ के को ल्याङ ल्याङ गर ढुक्कै हुन्थ्यो, म त हेरेको हेरे भए हो के अरे। होइन न सेवारो मुस्कान हजुर नमस्ते सेवारो। अब यो जोडियो गेम खेलौँ भन्ने हिसाबले जोडिएको, काले गएको यो र म छौँ। तिमीहरू डबल टप फेरि केही गर्दैनस्, कमेन्टको पछि नलाग्नु। बडा महारानी हजुर राम्रो मान्छे हो, धन्यवाद। त्यो ब्लक गरेछ अरे। मेरो के भन्छ हौ यिनीहरूले पुरै के के गर्नु लाग्ने होइन।
के पढ्या हौ, के पढ्या, के पढ्या?
ए मिनाको के के कुरा गर्दैछ इमा देख्ने यो को हो लेख्ने खेद।
पढ न पढ पढ, तिमीलाई त पढे पनि सुहाउँछ, हामी त पढे पनि सुहाउँदैन।
मान्छेले किन भन्ने म्युट गर्ने किन?
पढ न हो बडा महारानी, पढ म्यासेज के हो?
ए सुहाउने र नसुहाउने हुन्छ त चाहिँ कुन महारानी होस् र हौ?
ए
हामीले चाहिँ जे बोल्यो भने बोलेको हामी चाहिँ त्यस्तो नराम्रो सुहाउँछ।
त कस्तो राम्रो सुहाउँछ भने के
अनि त चाहिँ को होस् र? पढ्न त, अनि तेरो मुख कसले थनिदिएको छ? पढ्न।
हाम्रोमा त्यस्तो कमेडी आएन अनि
तेरीमा चिक्ने संस्कारी हो।
युट्युबमा टाहा दिन्छन् क्या नबोल।
सही हुनु पर्यो नि। निर्मला ढकाल, यो निर्मला त अब के कुरा गर्नु है। ए निर्मली।